लौरो टेकेर होइन, मौवा बारीमा बोल खडाएर आइसक्यो, यो त अझै चामल पो केराउँदो रहेछ। अनि मरिच चाहिँ कता बुन्ठेछ?
आई बुढा पनि कति छोराछोरीलाई मात्र गाली गरेको होला।
गाउँमा यसरी बरारेर हिँड्नुभन्दा त मलाई यसो काम सघाए पनि हुने नि। अब यसलाई विदेश नलखाइदिकन भएन।
अब तिम्रो हाम्रो उमेरमा बरालिएर भएन क्यारे बुढा।
हो, तेरो यही कुराले गर्दा त छोराछोरी बिग्रिँदै गइरहेछन् भन्ने थाहा छैन? उता छोरी पनि तुलेको मायामा भुलेको यही कारण त हो नि।
उति बेला छोरो भयो, अब नजन्मौँ भन्दा मानेनौ, छोरी नै चाहिन्छ भनौँ।
लौरो टेकेर ल ल धेरै नगर, जा भित्र गएर भात पका। होइन त यो तुलेले के को बुहारी लगाएछ आफ्नो छोरीलाई? त्यो बिना त बाँच्नै सक्दिनँ भन्छ। ए बुढी, बुढी
हजुर।
छिटो आइज त यता।
होइन के भयो बुढा?
होइन कसले झुन्डाएछ यो कपडा? कतै त्यो छोरी त त्यही तुलेसित भागिन, जा जा हेर माथि गएर।
नि बुढा छोरी त छैन त।
होइन लौ न के भन्छ यो, फेरि त्यही तुलेसित त भागिन।
बिग्रिँदै हिँड्नु पर्ने त। अझ रुन्छस्?
तपाईँ दाइ हो कि राक्षस हो कि?
बोल्छस् बोल्छस्? आज छोड्दिनँ म तँलाई।
नगरे।
तँलाई नगारी छोड्दिनँ म।
छोडिदिनु मलाई, छोडिदिनु।
कहाँ जान खोजेस् त? फेरि जान खोजेस् त? फेरि जान खोजेस्? रुन्छस्? रुन्छस्? दुर्गा, ए दुर्गा,
होइन के भएर बाबु?
के चाहिँ भएन भन्छस्? तेरो छोराले मेरो बहिनीलाई भगाएर लैजान खोजेको खोजेछ। राम्रोसँग सम्झानी, नत्र यो संसारमा नरहला।
होइन बाबु, त्यस्तो नगर्नुहोस्, मेरो छोरालाई केही नगर्नुहोस्। म बिन्ती भन्छु, मेरो छोरालाई केही नगर्नुहोस्। मेरो छोरा बाहेक कोही छैन, मेरो तुले बाहेक कोही छैन। म सम्झाउँछु, सम्झाउँछु, म राम्रोसँग सम्झाउँछु, म सम्झाउँछु बाबु, मेरो छोरालाई केही नगर्नुहोस्।
राम्रोसँग सम्झाउनु नि, फेरि यो दुनियाँमा नरहला।
मेरो तुले बाहेक कोही छैन। छोरालाई बिर्सिदियो, मेरो छोराले बिर्सिदिन्छ। मेरो छोरालाई माफ गरिदेऊ। मेरो छोरा बाहेक कोही छैन यो संसारमा, मेरो तुले बाहेक कोही छैन यो संसारमा। नानी, मेरो छोरा तुलेलाई बिर्सिदेऊ। मेरो तुले बाहेक कोही छैन यो संसारमा। तिम्रो खालकाले तुलेलाई रुचाउँदैन, बिन्ती भन्छु म।
आइन्दा तेरो छोरालाई राम्रोसँग सम्झा। मेरो बहिनीको वरिपरि देख्यो भने त्यो दिन सोच तेरो छोरा यो संसारमा रहँदैन भनेर।
जाइनी मरिजे पो रहेछ। किन आइस मरिजे त?
तेरो बाबुजीलाई सोध्न के भएन भनेर।
मान्छे हेर्दा लुत्रा केडा जत्रो छ, ततरमा बोल्छ आफूभन्दा ठुलो मान्छेलाई।
अहिले भयो तर त
आफूभन्दा ठुलो मान्छेलाई ततरमा गर्छस् त? फेरि आएछ यो।
बहिनी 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 के
त्यो मरिच किन आएछ भाउजू?
तुलेले आज मरिचेको बहिनीलाई भगाएछ बाबु, त्यही भएर आएको नि। टुलेलाई राम्रोसँग सम्झाउनु नत्र नराम्रो होला भन्यो बाबु।
त्यो टुलेले पनि यत्रो संसारमा कोही केटी पाएनछ, त्यही मरिचेकै बहिनी नै चाहिने रहेछ त्यसलाई। हो भाउजू, तपाईँ चिन्ता नगर्नुहोस्, म टुलेलाई राम्रोसँग सम्झाउला।
मेरो भाग्यमा नि कहिल्यै सुखहरू नहुने रहेछ बाबु, सुख लेखेर रहेनछ।
हो भाउजू, धेरै चिन्ता नलिनुहोस्। अनि टुले खै त?
तुले पनि घरमा छैन, कहाँ गएको होला? मलाई साह्रै चिन्ता लागेको छ बाबु।
जाइनी, यो घरमा किन चोटमाथि चोट दिन्छन् ए प्रभु?
आज त रक्सी खुवाएर मान्छेलाई लाएर यसको त करङ भएको छ त उत्तर केसी डन्डो मरिचे मान्छे हेर्दाखेरि रुद्राक्षको दाना जत्रो छ।
साउनी, ए साउनी, होइन यो होटेल हो कि किराना पसल हो?
होटेल पनि हो।
ए भनेपछि आज यतै लाएरै जानुपर्छ केटा, बस।
लाम लाम।
अनि स्याउनी यहाँ के छ त नि यस्तो?
रक्सी छ, सिनपाने छ।
ए हो र, ल त अब त्यही सिनपानी भयो भने ल्याउनु पऱ्यो, अब तिन ठाउँमा ल्याउनु छ है। अनि बस्ने के छ, बस्ने पनि ल्याइदिनु पर्यो है। ल ठुल दाइ, ए चकटी ल्याइदिनु भयो, धन्यवाद।
लिनुहोस् त।
ल ल ल गोरे समात त। ल बसौँ गोरे ठुल्दै। अब त सानो होस् तैँले हाल्न त नि, दाईहरूलाई काम गराउनु पर्छ तैँले, यति नि छैन दिमाग।
त्यही त।
खाइन्छ अनि गइन्छ त्यो उत्तर के छ डनका, त्यसले हामीलाई चाहिँ पिटेको होइन त्यसले। आज त्यसको आज निकालिन्छ है ठुल्दा है गोरे।
निकाल्नु पर्छ।
कति धेरै हालेकोलाई थोरै हालिदिँदा हुन्छ गोरे। ठुल्दाले चाहिँ
ल सुरु गरौँ त। त्यस हान्ने हो कि?
अनि के कुराहरू छ र हान्ने नि हो, खान्ने सड्काउने जाने हो त छिटो
ल
छाता ओढेर रक्सी त पुरै सकिसकेछ त।
हाल्न त हाल।
अब त्यो निष्ठुरी माया आउने होइन क्यारे, रक्सी खाएर मन बुझाउने।
नहाँस्नु है, नहाँस्नु प्लिज। हो नि, गोरेले ठिकै भन्दैछ। त्यो मरिचे कौशिला र तेरो मायामा दुश्मन बनेर आउनुभन्दा मित्रता बनेर आएको भए हुन्थ्यो।
त्यो मरिचे हाम्रो मायामा काँडा परेर आयो, तर मैले उसलाई उत्तिकै कदर गरेँ। र मरिचे काँडा भएर आए पनि उसलाई मैले उत्तिकै कदर गरेँ ठुल्दै। तर आज त्यही काँडाले मेरो मुटुमा बुझायो ठुल्दै, मुटुमा बुझायो।
छाता ओढेर तुले दाइ बारम्बार कसैको मायामा तडपिनु भन्दा उसलाई मनबाटै निकालिदिनु कि। त्यस्तो निष्ठुरी माया नलाउनै जाति होला तुले दाइ।
जसलाई हेऱ्यो भने कौशीलै आउँदो रहेछ ठुल्दै।
अनि के गरेको तुले दाइ?
के गर्ने गोरे भाइ, त्यो निष्ठुरीको मायाले साह्रै यो मुटु पिरोल्यो। के गर्ने गोरे भाइ, त्यो निष्ठुरीको मायाले यो मुटु पिरोलिरहन्छ। अझ एकछिन मैले उसलाई देखिनँ भने, भेटिनँ भने यो शरीर जीवित छ कि मृत छ केही थाहा हुँदैन ठुल्दै, केही थाहा हुँदैन गोरे।
वाह भगवान् वाह, यो माया भन्ने चिज पनि कस्तो विचित्र।
छाता ओढेर यो रक्सी पानी धेरै भयो तुले दाइ। अब हामी पनि जाऊँ, रात परेर जाऊँ, बिस्तारै बिस्तारै जाऊँ।
जाउँ।
पैसा म दिन्छु है।
होइन, म दिन्छु पैसा,
पिर मलाई परेछ, म दिन्छु पैसा।
तुले दाइ भाइ हुँदा हुँदा तपाईँले दिनु नि, म दिन्छु पैसा।
ल त ल तैँ दे.
ल म दिन्छु। ए साउनी कति भयो?
सानो पैसा कति भयो?
1500 भयो।
1500।
म दिन्छु पैसा।
होइन म दिन्छु ठुल्दाई, म दिन्छु पैसा।
होइन होइन, म दिन्छु, मलाई पिर परेको छ, म दिन्छु।
साइलीको भट्टीमा रक्सी खान आँटेको, म दिन्छु पैसा।
होइन होइन म दिन्छु ठुल्दाईलाई के को दुःख,
ल ल गोरेले दे दे.
म दिन्छु।
होइन, जसले दिए नि दिनु त हो नि पैसा।
ल गोरेले दे,
लु they they त्यसो भए।
पैसा निकालेर दे न भाइले भने।
कति भयो सानी?
1500 भयो।
ल फटाफट दे.
राख्नु कति छ त्यहाँ?
ल
लु
तुले दाइले त मुनाले मदनलाई भन्दा पनि बढी माया गर्दो रहेछन्। माने तुले दाइ माने।
तैँले मेरो मायालाई बुझिस् गोरे।
नरो केटा, नरो नरो, तेरो लागि हामी छौँ। नरन भनेको।
धन्नै मारे मोराहरूले।
नमस्कार काजी साहेब।
नमस्कार नमस्कार। के कामले आएकी हो त तुलेको आमा? ल बसेरै कुरा गर। के भयो फेरि?
हेर्नुहोस् न काजी साहेब, तुले घरमा नआएको नि कति दिन भइसक्यो, कहाँ पो गयो? मलाई त साह्रै पिर पर्यो, त्यही भएर तपाईँले खोजिदिनुहुन्छ कि भनेर आएको।
आउला पनि के गरी आउला त? अस्ति कौशिलालाई भगाउँदै गर्दाखेरि मरिचेल देखेर कुटाकुट गरेको थिएँ। धन्न झगडा छुटाउनु जाँदा इ मेरा आँखा निलो हुने गरी हाने, धन्नै फुटाइदिएन। त्यसपछि मरिचेलाई मैले तानेर यता ल्याएँ। ठुले र गोरेले तुलेलाई तान्दै लगेको थिएँ। कहाँ गएछन् त?
लौ न काजी साहेब, मेरो छोरालाई खोजिदिनु पर्यो। यो गाउँमा दुःख सुख पर्दा हामीलाई सहयोग गर्ने भनेको हजुर नै हुनुहुन्छ।
ल लौ, चिन्ता नलिकन तिमी घर जाऊ। जसरी म तुलेलाई खोजेर ल्याउँछु।
हस् त काजी साहेब।
कहाँ गयो होला त तुले? कतै मरिचेले पिठाइ त गरेन? जानै पर्यो एकचोटि त खोज्नलाई।
नमस्कार काजीबा।
नमस्कार, कता हिँड्यौ काइला?
कता हिँड्नु नि काजीबा, उता तुले घरमा नआएर माइली भाउजू बिजोगमा छन्, त्यसैले तुलेलाई खोज्दै हिँड्ने नि काजीबा।
ए हो र, भर्खर माइली भाउजू पनि मेरोमा आएकी थिइन्, छोरो खोजिदिनु पर्यो भनेर गुहार माग्दै थिइन्।
ए हो र, लौ न काजी साहब, यति मद्दत गरिदिनु पर्यो हजुरले, म बिन्ती बिसाउँछु हजुरलाई।
लौ त्यसो हो भने म पनि तुलेको खोजीमा निस्किँदै थिएँ, ठिक्क तिमी पनि टुप्लुकै आइपुग्यौ। ल त्यसो भए दुवैजना तुलेको खोजीमा जाउँ।
हस् जाउँ।
ए काइला, होइन कहाँ गयो होला त्यो तुले?
खै काजीबा कहाँ गयो कहाँ गयो?
पहिला पहिला बुढापाखाले भन्ने गर्थे, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर। ठिकै रहेछ क्या हो?
माइला दाईको स्वर्गवास भएपछि यो तुलेको एकछिन घरमा बास छैन गाँठे। बिचरा त्यो बुढी आमा मनका कुरा गर्न मन लाग्दो हो, घरमा छोराको एकछिन बास छैन।
होइन काइला भाइ, बिचरा ती भाउजूलाई छोराले रुवाउन रुवाउन लायो।
अब कहाँ गएको होला त त्यो तुले? गाउँभरि खोजिसक्दा पनि भेटिँदैन।
धेरै थकाइ लाग्यो काजीबा, अब तिर्खा पनि लाग्यो, यसो पानी खान पाए हुन्थ्यो।
ऊ त्यो पल्लो गाउँतिर तिर्खा मेटाउला नि। सारा संसार खोज्यो तुलेलाई, कोही पनि भेटिएन। अब हामी चाहिँ घर लाग्नु पर्ला जस्तो छ काइँला भाइ।
अब त्यसै गर्नु पर्ला काजीबा।
ल त जाउँ।
ल त
यो मरिचेटाङ बाहिर निस्के, आज तेरो बहिनीलाई लिएर जाने हो।
होइन, तिमीहरू यति राति किन आएको?
तिम्रै छोरीलाई लिन आएको। तिम्रो छोरा चाहिँ मरिचेटालाई बाहिर निकाल, निकाल। आज त्यसको यहाँ त्यसलाई यहाँ मरिचेटाङ बाहिर निस्के, आज तेरो ढाड सार भाँचेर हामी यहाँबाट जान्छौँ। यो डन हो कि उत्तर के चाहिँ डन, लुगा पनि यसो परेको छ।
मरिचे, ओइ मरिचे, आइज त बाहिर।
छोरा बोलाउनुहोस्।
के भयो? किन हल्ला यहाँ?
होइन, यति राति
तेरो सानो डन
के गर्न आइस यहाँ?
तेरो बहिनीलाई लिन आएको हामी।
बहिनी लान्छ, लैजा त हेरौँ।
नानी हो,
नानी हो।
के सोचेको तैँले? हामी छैनौँ।
होइन, यो केटाहरू यतिखेर जार खाएर डुङडुङ गडाउने भएर किन आएछन्?
काका, खास कुरो मलाई सोध्नु न।
के सोध्ने तँलाई?
पकपक छोरा त एकछिन के भएर बाबु भन्छ?
यो तुलेको र कौशिलाको माया फिल्म यो मरिचेले बुझेन। सोझो औँलाले घिउ नआएपछि औँलो त बङ्ग्याउनै पर्यो।
औँला बाङ्गो होइन, तिमीहरूको ढाड चाहिँ बाङ्गो बनाएर पठाउँछु म।
बना त बना बना।
बाउ सकेन बिचमा तिमी हो।
गधाहरू, छोरी जस्तो चिज पनि जबरजस्ती गरेर पाइन्छ? यही छोरीलाई हुर्काउनलाई बाबुआमाले कति दुःख मेहनत गरे, तिमीहरूले सोचेको छौ एकचोटि? तिमीहरूमा अलिकति मानवता भन्ने चिज पनि रहेन रहेछ होइन? गधाहरू।
एकचोटि हजुरहरू हामीसँग आएर छोरीको हात मागेको भए सायद नाइनास्ती गरिने थिएन पनि होला। लौरो टेकेर यस्तो नेत थापाउँदा थापाउँदै अब हामीले मेरो छोरी दिन्न। आइज छोरीभित्र हिँड।
ल घर हिँड गधा, तिम्रो काम छैन। गाउँ गाउँ डुल्यो, घरको भात घिच्यो अनि हिँड, जाऊ गर तिम्रो।
हेर यसो कपाल, यसलाई त मै हान्छु जस्तो। हेर यसको पारा।
लौरो टेकेर ल अब कोमल नयन हेर्ने होइन त?
हेर्नै पर्यो नि।
अरे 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 अरे, हेरेर मात्र कहाँ हुन्छ हजुर, त्यसलाई त like, comment, subscribe, also share पनि गरिदिनुहोस् ल।
हजुरहरूले जहाँबाट हेरिरहनु भएको छ यसलाई धेरै माया गरिदिनु होला।